वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका। अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसका। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। हरे कृष्ण। ओम हर हर महादेव शम्भो। म आचार्य सुश्री गार्गी भारद्वाज। आज पनि म हजुरहरू समक्ष दिव्य शिवमहापुराणका सत्सङ्ग कथा आज आनन्दसँग हजुरहरूले सुन्न पाउनुहुन्छ है। सबजनालाई स्वागत छ, जोडिँदै जाउँ है। अति पवित्र दिन छ यो शिवमहापुराणका दिव्य कथाहरू। हजुरहरू सबैजना अब जोडिँदै जानुहोला। यति पवित्र कथाहरू पार्वती खण्ड पुगेकी छु म। शिवमहापुराणको रुद्र संहिताको पार्वती खण्डका कथासार यति दिव्य कथाहरू छन् हजुर। सबजनालाई बडा स्वागत छ है, जोडिँदै जानुहोला। यहाँ चाहिँ यो शिवमहापुराणमा कतिवटा संहिता छन् त म हजुरहरूलाई सार संक्षेप कथा बताउँछु। शिवमहापुराणमा 7वटा संहिता छन्। विद्मेश्वर संहिता मैले सकिसकेँ। अब रुद्र संहिताको पनि सृष्टिखण्ड सतीखण्ड सकिसकेको छ। अहिले प्रसङ्ग आएको छ पार्वती खण्डका दिव्य दिव्य कथाहरू है। त्यसपछि आउँछ शतरुद्र संहिता, कोटिरुद्र संहिता अनि उमा संहिता, कैलाश संहिता, वायव्य संहिता। विशाल अद्भुत छ हजुर यो शिवमहापुराण, बडा अद्भुत छ। सबजनालाई स्वागत छ, जोडिँदै जाउँ है, कोही नछुटौँ। यस्तो पवित्र दिव्य ज्ञानमा कोही नछुट्नुहोला। यहाँ चाहिँ कसले कसलाई बताएको त यो शिवमहापुराण भने ब्रह्माजीले नारदजीलाई बताउनु भएको छ, सुतजीले शौनकादि 88,000 ऋषिमुनिलाई बताउनु भएको छ, त्यसपछि सनत कुमारले व्यासजीलाई बताउनु भएको छ र नन्दीकेश्वरले सनत कुमारलाई बताउनु भएको छ। अति पवित्र कथा यो चाहिँ शिवमहापुराणका है। सबैलाई सुस्वागतम, जोडिँदै जानुहोला। अति पवित्र ज्ञान र मेरो यो च्यानललाई हजुरहरू सबैले अति माया गरिदिनु होला, लाइक सब्सक्राइब सेयर पनि गरिदिँदै जानुहोला है। एउटा ओम नमः शिवाय भगवान् शिवको नाम पनि लेखिदिँदै जानुहोला है। त म अब कथामा प्रवेश गरेँ। यो चाहिँ पार्वतीको प्रसङ्ग कहाँ पुगेको छ भन्दा नारदजीले पार्वतीको यहाँ भौम ग्रहको उत्पत्तिसम्म मैले यहाँ बताएको छु है। अब शिव र हिमालयको संवाद छ यो 11औं अध्यायमा, पार्वती खण्डको 11औं अध्यायमा चाहिँ हिमालय र भगवान् शङ्कर, भोलेनाथ भगवान् शङ्करको अद्भुत संवाद छ है। सबैलाई स्वागत छ, जोडिँदै जानुहोला। त्यसपछि यहाँ सुतजी महाराजजी भन्नुहुन्छ, हे शौनक हो, जब सतीदेवी हिमालयका घरमा अवतार लिएर जब 8 वर्षकी हुनुभयो, जब 8 वर्षकी हुनुभएको थियो सतीदेवी, हेर्नुहोस् है, सुन्दै जानुहोला। त्यसपछि के के भयो त यहाँ भन्ने जब भगवान् शङ्करले थाहा पाउनु, सतीदेवी 8 वर्षकी हुनुभयो भन्ने कुरा चाहिँ जब भोलेनाथ भगवान् शङ्करले थाहा पाउनुभयो, अनि तपस्या गरेको ठाउँ नै छोडेर स्वर्गबाट झरेकी गङ्गा जुन ठाउँमा खसेकी थिइन्, जुन गोमुख हिमालको टुप्पामा गएर, हेर्नुहोस् भोलेनाथ भगवान् शङ्कर गोमुख हिमालयको टुप्पामा गएर तपस्या गर्न लाग्नुभयो। होइन, पार्वती अब 8 वर्षकी हुनुभयो भन्ने कुरो थाहा भयो, अनि भगवान् शङ्कर त त्यो ठाउँै छोडेर हेर्नुहोस् गोमुख हिमालयमा गएर कठोर तपस्या गर्न थाल्नुभयो। यता हिमालयले पनि तपस्या गर्न लागेको कुरा थाहा पाउनुभयो हिमालयले पनि। अनि हिमालयले पनि शिवजी नजिकै आएर शिवजीको तपस्या गर्न लाग्नुभयो। हिमालयले पनि पार्वती भोलेनाथ भगवान् शङ्करसँग विवाह गराउनु छ। हेर्नुहोस् त, यस्तो पवित्र कथाहरू पो छन् त यहाँ त गराउनु छ। त्यसपछि तपाईँको दर्शनले म खुसी भएँ, हजुरको दर्शनले खुसी भएँ भनेपछि शिवले भन्नुभयो, हे हिमालय तपाईँ पर्वतराज भएकाले, हे हिमालय तपाईँ पर्वतराज भएकोले मेरो तपस्यामा विघ्न कसैले पार्लान्? तपाईँ पर्वतराज हुनुहुन्छ, मेरो तपस्यामा कसैले विघ्न पार्लान्? होइन, कसैको पनि तपस्या, ध्यान, समाधि, साधना छ भने हामीले बिगार्नु हुँदैन हजुर।
यदि के त्यही गरी के गरी हामी त्यो ठाउँमा पुग्यौँ भने ओरैबाट प्रणाम गर्ने अनि फर्कने। कसैको पनि तपस्या हामीले साधना बिगार्नु हुँदैन है। यी कुराहरू हामीले बडा जान्नुपर्छ। त्यसपछि मेरो विघ्न पालन मेरो तपस्यामा हजुरले रेखदेख गर्नु भन्नुभयो। त्यति भनेपछि हिमालय ज्यादै खुसी भए। भगवान् शङ्करले मेरो तपस्यामा विघ्न नपार्नुहोस् भन्ने संवाद सुनेपछि बडा खुसी हुनुभयो भगवान् शङ्कर। अनि भगवान्ले तपस्या गरेको ठाउँ गोमोत्री हिमालय भने चाहिँ गङ्गोत्री हिमालयमा टुप्पामा कोही नजाओ, त्यहाँ गयो भने म सजाय दिन्छु भनेर चाहिँ हिमालयले रोक्नु भएको छ। यी प्रसङ्गहरू छन् हेर्नुहोस् है। सजाय दिनेछु भनेर आफ्ना सबै प्रजापतिहरू आफ्ना पर्वतहरूलाई त्यो दिनबाट हिमालयको टुप्पामा कसैलाई जान दिनु भएन है। हिमालय पर्वतले जहाँ भोलेनाथ भगवान् शङ्कर गङ्गोत्री ठाउँमा है, हजुरहरू पुग्नु पनि भयो होला गङ्गोत्रीमा, त्यहाँ भगवान् शङ्करले तपस्या गर्नुभएको ठाउँ। यो चाहिँ अति पवित्र ठाउँ है। कुन ठाउँ भनेदेखि यहाँ हेर्नुहोस्, यो चाहिँ सबैभन्दा यहाँ टुप्पामा गएर भनेपछि जुन गोमुख हिमालयको टुप्पामा गएर झरेकी गङ्गा गङ्गोत्रीमा गएर भगवान् शङ्करले कठोर तपस्या गर्नुभयो। अब यो 12औं अध्याय आयो है। 12औं अध्याय अति अद्भुत कथाहरू छन्। शिव र हिमालयको संवाद, भोलेनाथ भगवान् शङ्कर र हिमालयको ठुलो संवाद भएको छ यहाँ हेर्नुहोस् है। तपस्या गरेको ठाउँमा हिमालयलाई आफ्नो पुत्री नल्याउनको लागि भगवान् शिवबाट आदेश, हेर्नुहोस्, आदेश गर्नुभयो। भगवान् शङ्कर जुन दिनदेखि हिमालयको पर्वतमा तपस्या गर्न जानुभयो भगवान् शङ्कर त्यही दिनदेखि हिमालय पार्वतीलाई साथमा लिएर भगवान् शङ्करको सेवा गर्न जानुहुन्थ्यो। हेर्नुहोस् है, जुन दिनदेखि अरू कोही नल्याउनु भन्नुहुन्थ्यो होइन भगवान् शङ्करले, त्यही दिनदेखिबाट चाहिँ हिमालयले आफ्नी छोरी पार्वती लिएर चाहिँ जान थाल्नुभयो भगवान् शङ्करको सेवामा है। 8 वर्षकी भइसकेकी थिइन् पार्वती, पार्वती लिएर जान थाल्नुभयो अनि सेवा गर्नुहुन्थ्यो। अनि दुवै भएर भगवान् शङ्करको ठुलो सेवा गर्ने, पार्वतीले पनि हिमालयले पनि, हेर्नुहोस् है, यसरी सेवा गर्न थाल्नुभयो। अनि त हे शङ्कर, मेरी छोरी हजुरको सेवा गर्न चाहन्छन्। हिमालयले के भन्नुभयो, हे भोलेनाथ, यी मेरी छोरी खालि हजुरको सेवा गर्न चाहन्छन्, हजुरकै तपस्या गर्न चाहन्छन्, हजुरकै पूजा गर्न चाहन्छन्, हजुरमा अति अनुराग छ, अति प्रेम छ यी मेरी छोरीलाई। हिमालयले यो भन्नुभयो हेर्नुहोस् है भगवान् शङ्करलाई, तिम्री छोरी अत्यन्तै राम्री रहेछिन्। भगवान् शङ्करले के भन्नुभयो, तिम्री छोरी अत्यन्तै राम्री रहेछिन्, सुन्दर पनि रहेछिन्, तपस्वीको लागि त यी छोरीले त विघ्न पो पार्छिन् त जस्तो छ। म त तपस्वी हुँ, म सधैँ समाधिमा रत रहने, यिनले मलाई विघ्न पार्ने भइन्, यिनले मलाई असर गर्छिन्, तपस्यामा मलाई बाधा पो पार्ने हुन् कि। हे हिमालय, विचार गर है, यी छोरीले नै मलाई असर पार्छिन् जस्तो छ। भगवान् शङ्करले यस्तो भन्दै हुनुहुन्छ हेर्नुहोस् है। अबदेखि म के भने, म त मायाबाट कुनै पनि स्त्रीबाट टाढा रहन चाहन्छु, म मायाबाट टाढा रहने शिव हुँ। अबदेखि यी छोरीलाई चाहिँ नल्याऊ है, मेरो साथमा यहाँ मेरो पूजामा यहाँ नलिएर आऊ है भन्नुभयो। हेर्नुहोस् है, अब हिमालयलाई चिन्ता परेको परेन, यी छोरीलाई नल्याउनु भन्नुभयो हेर्नुहोस् है। अनि शिवले भनेपछि हिमालयलाई बडा चिन्ता पर्यो, दुखी हुनुभयो, हिमालय बडा दुखी हुनुभयो। अनि यहाँ प्रसङ्ग आयो, यो 13औं अध्यायमा चाहिँ भगवान् शङ्कर र पार्वती बिचको ठुलो वेदान्तपरक संवाद भएको छ। पार्वती र भगवान् शङ्कर बिचको ठुलो वेदान्तपरक संवाद, यस्तो अद्भुत संवाद भएको छ। अनि यसरी हेसाउनको जब शिवले छोरी लिएर नआउनु भनेपछि, पिताजीले भनेपछि पार्वतीले शिवलाई भन्न थालिन् हेर्नुहोस् है। पार्वतीले भन्न थालिन्, हे भगवान्, सम्पूर्ण कर्म गर्ने शक्ति नै प्रकृति हुन्। हेर्नुहोस् है, सम्पूर्ण कर्म गर्ने प्रकृति नै शक्ति हुन्। हजुर के भन्नुहुन्छ? प्रकृति बिना हजुर कसरी बाँच्न सक्नुहुन्छ, कसरी रहन सक्नुहुन्छ? ल भन्नुहोस् त, शक्ति नभइकन हजुर कसरी रहन सक्नुहुन्छ? पार्वतीले धेरै बाणी बोलेकी छिन् यहाँ हेर्नुहोस् है। सा शक्ति प्रकृतिर्ज्ञेया सर्वेषा कर्मणां त्वया रिच्यते सर्वपाल्येत पाल्येत च विषा विनाश्यते। प्रकृति भनेको के हो हे भोलेनाथ? सूक्ष्म प्रकृति भनेको के हो? हजुरले प्रकृतिलाई कसरी जित्न सक्नुहुन्छ? यो कुरा हजुरले हुनै सक्दैन भन्नुभयो। प्रकृति प्रकृति बिना हजुरको अस्तित्व कसरी रहन सक्छ? पार्वतीले हेर्नुहोस् है भन्दै हुनुहुन्छ। भगवान शङ्कर भन्नुहुन्छ, हे भवानी, तपस्याबाट त म सम्पूर्ण प्रकृतिलाई नाश गरेर पुरुष रूपमा रहेर ज्ञाता ज्ञान ज्ञेय ध्याता ध्यान आदि त्रिपुटी रहित हुन्छु। म त प्रकृतिलाई नै नाश गरेर म त त्रिपुटी रहित पो हुन्छु त पार्वती। मलाई त प्रकृतिको आवश्यकतै छैन, मलाई चाहिन्न। ल हेर्नुहोस्, प्रकृति त पार्वती हुन् होइन, मलाई प्रकृतिको आवश्यक छैन भन्नुहुन्छ भोलेनाथ भगवान् शङ्कर। अनि त्रिपुटी रूप हो प्रकृति रूपमा भने। अनि पार्वतीले भन्नुभयो, प्रकृति नै त्रिपुटी रूप हो नि हे भोलेनाथ। जब यति शङ्करले भनेपछि काली पार्वती भन्न थाल्नुभयो, हे भगवान्, तपाईँले यस्तो कुरा किन गर्नुहुन्छ हे भोलेनाथ? यो मलाई चित्त बुझेन, हजुरले यो भनेको कुरा मलाई चित्त बुझेन, किन यस्तो भन्नुहुन्छ? यस्तो अद्भुत पो संवाद भएको छ त यो शिवमहापुराणमा। हेर्नुहोस् त, पार्वती र भगवान् शङ्करबीच। हजुरले किन यस्तो भन्नुहुन्छ? तपाईँले प्रकृतिलाई कसरी जित्नुभयो, कसरी जित्नुहुन्छ ल भन्नुहोस् त, प्रकृतिलाई कसरी जित्नुभयो हे भोलेनाथ? यस्तो कुरा गर्नुहुन्छ भने तपाईँले प्रकृतिलाई कसरी जित्नुहुन्छ ल भन्नुहोस् त। तपाईँलाई तपस्या गर्न मन उठ्नु नै प्रकृतिको काम हो। हेर्नुहोस् है, पार्वतीले भनेको कुरा कति दिव्य कुराहरू छन्। हजुरलाई तपस्या गर्न मन उठ्नु नै प्रकृतिको कुरा हो, प्रकृतिले गराइदिने हो त्यो मन उठ्ने। अनि मन लाग्ने, कसैलाई हामीलाई के गर्न मन लाग्ला, जप गर्न मन लाग्ला, तप गर्न मन लाग्ला, स्वाध्याय गर्न मन लाग्ला, यो कथा सुन्न पनि इच्छा लगाइदिने काम पनि प्रकृतिकै हो है। यहाँ पार्वतीले भन्दै हुनुहुन्छ यसरी हजुरलाई तपस्या गर्न मन उठ्नु पनि प्रकृतिको काम हो, भोजन गर्नु पनि प्रकृतिकै काम हो। जे काम गर्नुहुन्छ हजुरले सबै यो सबै मिथ्या कुरा किन बोल्नुहुन्छ हे महादेव, हे भगवान्, हजुरले झुट कुरा किन बोल्नुहुन्छ? यो सबै प्रकृतिको हो, तपाईँले मिथ्या कुरा गर्नुभयो भनेर यत् शृणोसि यदश्नासि यत् पश्यसि करोसि यद तत्सर्वं प्रकृतिर्कार्यं मिथ्यावाद निरर्थक। हजुरले मिथ्या बोल्नुभयो, झुटो बोल्नुभयो, निरर्थक वाणी बोल्नु भएको छ, हजुरले झुट बोल्नुभयो भोलेनाथ। प्रकृति बिना न कोही बोल्न सक्छ, न कोही चल्न सक्छ, न कोही हिँड्न सक्छ, न कोही केही नै खान सक्छ, न केही विचार नै गर्न सक्छ प्रकृति बिना। अनि हजुरले कसरी गर्न सक्नुहुन्छ त? तपस्या कसरी गर्नुहुन्छ? यो तपस्या गर्न मन उठेकै प्रकृतिको काम हो। हेर्नुहोस् है, यो पार्वतीको बडा दिव्य कथा छन्। हजुर जोडिँदै जाउँ है। हजुर सबैले एकपटक यो च्यानललाई लाइक पनि गरिदिँदै जानुहोस् न है, सब्सक्राइब गरिदिनुहोस् न है। सबैले म 1.5 घन्टा 2 घन्टा आनन्दसँग हजुरहरूमाझ बस्छु। लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है। यो च्यानलको उद्देश्य छ, मैले हजुरहरूलाई बताइरहेको छु। सेयर पनि गरिदिनुहोस् होला। अनि हरे कृष्ण ओम नमः शिवाय एउटा भगवानको नाम पनि लेखिदिनुहोस् है। यहाँ हेर्नुहोस् त, भन्दै हुनुहुन्छ के त, हे प्रभु म प्रकृति तत्त्व हुँ, म त प्रकृति तत्त्व हुँ। यहाँ भन्दै हुनुहुन्छ म प्रकृति तत्त्व हुँ, हजुर पुरुष तत्त्व, म प्रकृति तत्त्व हुँ, हजुर चाहिँ पुरुष तत्त्व हुनुहुन्छ। हेर्नुहोस् है, पार्वतीले कति दिव्य वाणी बोलेकी छिन्। हजुर प्रकृतिभन्दा पर हुनुहुन्छ, हजुर प्रकृतिभन्दा पर हुनुहुन्छ भने मैले हजुरको छेउमा बसेर हजुरको सेवा गर्दा के बाधा पर्ला र? हजुरको छेउमा बसेर मैले हजुरको सेवा चाहन्छु भोलेनाथ, हे भगवान् शङ्कर, के बिग्न पर्छ त मैले हजुरको सेवा गर्दा? हेर्नुहोस् त, पार्वतीले कति दिव्य वाणी बोलिन्। शिव भन्नुहुन्छ, हे पार्वती, तिमी साङ्ख्य दर्शनको आधारमा भन्छौ भने तिमीलाई म निषेध गर्न सक्दिनँ। साङ्ख्य दर्शनको आधारले भन्छौ भने म तिमीलाई निषेध गर्न सक्दिनँ, तिमीलाई साँच्चै मान्नुपर्छ मैले। तर मायारहित वेदान्त विद्याबाट चाहिँ मात्र जान्न सकिने अद्वैत रूप स्वरूप केवल चैतन्यमा मात्रै रहेर दृश्य नै खडा भएन भने तिमी के गरौली? म अद्वैतमा समाधिमा होइन, अब अद्वैतमा म स्थित भएँ, दृश्य नै खडा भएन भने तिमी के गरौली त त्यतिखेर? हेर्नुहोस् त, भोलेनाथ भगवान् शङ्करले पार्वतीलाई कस्ता कुरा गर्नुभयो, के गरौली त ल फेरि भन त। अनि शिवले हिमालय फर्केर भन्नुभयो, इत्येवं तम यदि ब्रूषे गिरिशे साङ्ख्यधारिणी वेदान्त वेद्यो मायेयस्त्वं करिष्यसि किं तदा। यो चाहिँ भगवान् शङ्करले भन्नुभयो, हिमालयले भन्नुभयो, हे हिमालयलाई भन्नुभयो, हे हिमालय, तिम्री छोरी असल रहेछिन्, ज्ञानी रहेछिन्। ल हेर्नुहोस् है, भगवान् शङ्करले पनि भन्नुभयो, पार्वतीलाई नराम्रो भन्नु, तिम्री छोरी असल रहेछिन्, ज्ञानी रहेछिन्, अब तिमीले तिम्री छोरी ल्याएर मेरो पूजा गर्न सक्छौ। विद्या पार्वतीभित्रको विद्याभित्री ज्ञान चाहिँ भगवान शङ्करलाई थाहा हो। ज्ञानी रहेछिन्, सज्जन रहेछिन्, कुरो बुझेकी रहेछिन्। अनि भन्नुभयो, हे हिमालय, अब तिम्री छोरी असल रहेछिन्, ज्ञानी रहेछिन्, अब तिमीले तिम्री छोरी ल्याएर मेरो पूजा गर्न सक्छौ, लिएर आऊ। त्यसभन्दा पछि भगवती पार्वती पिता आए पनि नआए पनि आफै एक्लै आएर भए पनि, हैन, हिमालय आए पनि नआए पनि स्वयं आफै एक्लै आएर भए पनि भगवान शिवको पूजा गर्न थालिन्। हेर्नुहोस्, यति पूजा गरिन्, यति पूजा गरिन्, भगवान शङ्करको पार्वतीको जस्तो पूजा भोलेनाथ भगवान शङ्करको न भूतो न भविष्यति, कसैले गर्न सकेका छैन। हजुर, पार्वतीले त्यसरी भगवान शङ्करलाई खुसी पारेकी छिन्। हेर्नुहोस्, अनि त्यसपछि हेर्नुहोस् है, सक्छ आफै आएर पूजा गर्न लागिन्। अनि शिवले भगवतीलाई तिमीले यहीँ बसेर मेरो पूजा गरे पनि गर। पार्वती धेरै समयसम्म, धेरै नै लामो समयसम्म पार्वतीले भगवान शिवको सेवा गर्न लागिन्। सेवा पूजा हेर्नुहोस्, हामी मानवको लागि हेर्नुहोस्, यी चारवटा कुरा चाहिँ हामी स्वयं आफैले गर्नुपर्छ भनेको छ है। के के कुरा हुने टिपोट गर्नुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। चारवटा कुरा हामीले जन्मने स्वयं आफैले हो। हामीले पूर्वजनीमा के के कर्म गऱ्यौँ ती कर्म अनुसारको फल अर्कोले भोग दिँदैन हजुर, स्वयं आफैले हो है। जन्मने स्वयं आफै हो। अनि भोजन गर्ने, हामीलाई भोक लागेको बेलामा अर्कोले खाइदिएर हुन्छ त हजुर? हामीलाई भोक लाग्छ होइन, त्यो भोजन गर्ने नि आफैले हो। त्यसपछि भगवानको सेवा, भगवानको सेवा, पूजा पाठ, कीर्तन, आफ्नो न्यास ध्यान हैन, आफ्नो नित्य गर्ने कर्म, आफ्नो जुन स्वधर्म, आफ्नो सुकर्तव्य स्वयं आफैले गर्नुपर्छ हजुर, अरूले गरिदिएर हुँदैन। त्यो फल पाउने स्वयं आफैले हो। हाम्रो भगवानको सेवा गर्नु छ, हामीले आफ्नो घरका काम गर्ने मान्छेहरूलाई लौ न तिमीहरूले चन्दन घोटिदियाओ, फुल ल्याइदियाओ, मन्दिर सफा गरिदियाओ, भाँडा माझिदियाओ भनेर हुन्छ त? हामीले भगवानको सेवा गर्नु छ, लौ न भगवानको पूजा बर्तन तिमीहरूले अरूले सफा गरिदियाओ, भगवानको पूजाको ठाउँ सफा गरिदिया भनेर अरूलाई हराउने होइन। पुष्प टिप्न नि आफै जाने, भगवानलाई चन्दन घोट्ने पनि आफैले हो, अर्कोले गरिदिएर हुँदैन हजुर। भगवानको सेवा गरेको फल आफैले भोग्ने हो, आफैले प्राप्त गर्ने हो। बुझिस्यो हजुरहरू सबैलाई स्वागत छ है। यस्तो पवित्र वाणी हो, भगवानको वाणी हो। एक लाइक पनि सब्सक्राइब पनि गरिदिनुहोस् न हजुर, सबैले जोडिँदै जाउँ त। एउटा लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला र एक सेयर पनि गरिदिनुहोस् है। हरे कृष्ण नाम पनि लेख्नु होला, भोलेनाथ भगवान शङ्करको लेखे पनि हुन्छ, जय शम्भो जय भोलेनाथ, एक नाम लेख्नु होला। हाम्रो कलिकालमा नाम नै काफी छ है, यति गरिदिनु होला। सबैलाई मैले प्रेम प्रणाम गर्दैछु। अनि पार्वतीले हेर्नुहोस् यति समयसम्म भगवान शङ्करको सेवा गरिन्, यति लामो समयसम्म हेर्नुहोस् यति अद्भुत सेवा गरिन्। नित्य पार्वतीको सेवा देखेपछि, भोलेनाथ भगवान शङ्करको सेवा देखेपछि, भगवान शङ्करको पूजा गरेको देखेपछि अनि सारा देवताहरूले चाहिँ के विचार गरेछन् भने अब कामदेवलाई बोलाएर कामदेवलाई चाहिँ शिवजीलाई विवाह गर्ने मन लगाइदिनु पर्यो, भगवान शङ्करसँग विवाह गर्ने मन लगाइदिनु पर्यो। कामदेवलाई बोलाउनु हेर्नुहोस् है, सारा देवताहरूले भगवान शङ्करको मन बदलिदिनु पर्यो। भगवान शङ्करको मन बदलिएपछि त अनि भगवान शङ्करले पार्वतीसँग बिहा गर्ने इच्छा गर्नुहुन्छ। प्रयोजनै यही थियो नि त, सबै देवताहरूको प्रयोजन के थियो त? भगवान शङ्कर र पार्वतीको विवाह होस्, विवाह गराइदिनु। गौरी शङ्करको युगल मूर्तिको दर्शन गर्ने इच्छा गर्नुभएको छ सारा देवताहरूले आफ्नो पूजा सिद्धिको लागि, भगवान शङ्करको पूजा सिद्ध गर्नको लागि। भगवान शिवको परिवारको पूजा भएन भने त्यो पूजा सिद्धि हुँदैन है हजुर। म यो हजुरहरूलाई बताइराखेकी छु। भगवानको पूजा यदि हामीले गरिरहेछौँ भने भगवान शङ्करका परिवार गणेश, गौरी, शिव, कुमार हैन, दुर्गाका यी पूजा भएनन् भने त्यो पूजा कुनै पनि पूजा वास्तवमा सिद्ध हुँदैन। हेर्नुहोस्, गौरी, गणेश, शिव एकै चोटि जसले पूजा गर्नुहुन्छ त्यो पूजा मात्रै वास्तविक वैदिक पूजा हो है। यी कुराहरू हामीले धेरै बुझ्नुपर्छ। हेर्नुहोस्, पूजा गर्न पनि अब हामीले कसरी पूजा गर्ने, कुन सामग्रीले पूजा गर्ने, पूजा पद्धति धेरै प्रकारले वर्णन गरिएको छ है।
त्यसपछि अब यो अर्को अध्यायमा आयो, 14औं अध्याय आयो। अद्भुत कथा छ हजुर, कोही नछोडिस है। यस्तो अद्भुत शिवमहापुराणका पवित्र कथा, ज्ञान गङ्गा। हेर्नुहोस् है। अब यो अध्यायमा चाहिँ नारदजी र ब्रह्माजीले संवाद गर्नुभएको छ। ब्रह्माबाट वज्राङ्ग, यहाँ के भएको छ भन्दा दिति र कश्यपबाट वज्राङ्गको जन्म। ल, दिति र कश्यपबाट वज्राङ्गको जन्म कथा छ यो चाहिँ अध्यायमा है। अनि ब्रह्माजीबाट वज्राङ्गलाई वरदान प्राप्ति भएको कथाहरू छन्। कश्यप ऋषिका 13वटी पत्नी थिए। हेर्नुहोस्, 13वटी पत्नी थिए। 13 पत्नीमध्ये सबै दक्षकै छोरी थिए। 13वटी पत्नी सबैको थिए त दक्षकै छोरीहरू थिए। अदितिबाट देवता जन्मे भने दितिबाट चाहिँ दैत्य जन्मे। अदितिबाट देवताहरू जन्मे। कश्यपका 13वटी पत्नीका कति सन्तान भएका छन् हेर्नुहोस्। भागवतमा त अद्भुत पो छ त। कश्यपका ती 13वटी पत्नीबाट सारा यो चराचर जगतमा सारा सृष्टि प्राणीहरूले भरिए। कश्यपकै सन्तान हुन् सबै। हामी पनि, चराचुरुङ्गी पनि, सर्प यावत जति पनि छन् यी सबै कश्यपका सन्तान हजुर। कोही ठुलो छैन, कोही या नौलो छैन। जोडिँदै जाउँ है सबैले हेर्नुहोस्। अनि 13वटी पत्नी थिए, ती सबै दक्षका छोरी थिए। अदितिबाट देवताहरू जन्मे, दितिबाट दैत्यहरू जन्मे। ती दैत्यहरू जन्मे, दितिले हिरण्याक्ष र हिरण्यकश्यपुलाई जन्म दिए है। दितिबाट चाहिँ हिरण्याक्ष र हिरण्यकश्यपुको जन्म भएको छ। त्यसपछि हिरण्यकश्यपुलाई नृसिंह अवतार भगवानले मार्नुभयो। हिरण्यकश्यपु चाहिँ नृसिंह भगवानबाट मरेको छ, याद गर्नुहोस् है। त्यसपछि हिरण्याक्षलाई चाहिँ भगवानले वराह अवतार लिएर मार्नुभयो। हिरण्याक्ष चाहिँ वराहबाट मरेको छ, हिरण्यकश्यपु चाहिँ नृसिंहबाट मरेको छ। यो कथा हजुरहरूलाई म राम्रोसँग बताउँछु। हिरण्याक्ष र हिरण्यकश्यपु कसरी भए त, अति पवित्र कथा छन् हेर्नुहोस् है। एक समय सनकादि मुनिहरू हुनुहुन्थ्यो। सनकादि मुनि भगवान नारायणको दर्शन गर्न वैकुण्ठ धाममा जानुभयो। वैकुण्ठ धाममा जाँदा भगवान नारायणका पार्षद थिए जय र विजय। हेर्नुहोस् है, जय र विजय थिए। भगवान अब सनकादि मुनिहरू त उमेरले ठुलो भए पनि शरीर चाहिँ कस्तो थियो भने नाङ्गा भुतुङ्गा साना 5 वर्षका बच्चा, यस्ता शरीर चाहिँ त्यत्रो 5 वर्षको बच्चा कस्तो हुन्छ हेर्नुहोस् त, सानो सानो यत्रो यत्रो त होला ल 5 वर्षको, अनि लुगा नलाएको नाङ्गै पाँचैवटा हेर्नुहोस् सनकादि मुनिहरू सनकसम्म चारैवटा, यी चारैवटाले लुगा लगाउनु भएको छैन हेर्नुहोस्। अनि जय र विजयलाई त आश्चर्य लाग्यो, यस्तो साना बच्चा भगवानको दर्शन गर्न भनेर आएका छन्, मुखले त नजा भन्न सक्नु भएन हेर्नुहोस्। एउटा लौरीले यसो रोक्नुभयो, लौरीले रोक्नुभयो। अनि सनकादि मुनिलाई बडा क्रोध आयो, रिसाउनु भयो अनि श्राप दिनुभयो, हे दुष्ट हो, आज हामीलाई तिमीहरूले दर्शन गर्न दिएनौ, भगवानको दर्शन गर्न वञ्चित गरायो, रोक्यो, त्यसै कारणले अब तिमीहरूलाई म तत्कालै श्राप दिन्छु भनेर सनकादि मुनिहरूले जय र विजयलाई श्राप दिनुभयो। श्राप दिनुभयो तत्कालै राक्षस हुनु परोस् भनेर। श्राप दिइसकेपछि त तत्क्षणमै ती जय र विजय त राक्षस भइ नै हाले हेर्नुहोस्। तत्क्षणमै पहिलो जुनीमा के भयो त यिनीहरू? अनि त्यतिखेर भगवान्ले के भन्नुभयो भने, हे सनकादि जय विजय, मेरो गल्ती, यस्तो अयोग्य मैले पार्षद राख्नु यो मेरो ठुलो भुल हो। तिमीहरू अब 3 जन्मसम्म राक्षस हुन्छ, एक जन्म मात्रै हो र 3 जन्मसम्म तिमीहरू राक्षस हुनु परोस्। हेर्नुहोस् कस्तो श्राप दिनुभयो। अनि भगवान्ले भन्नुभयो, तिमीहरू चिन्ता नगर जय र विजय, म तिनै जन्ममा मै अवतार लिएर तिमीहरूको उद्धार गरौँला। भगवान्ले आश्वासन दिनुभयो कसलाई त? जय र विजयलाई। हेर्नुहोस् है, यति पवित्र कथा छ। अनि यिनै जय र विजय नै को भए त? हिरण्याक्ष र हिरण्यकश्यप भए। यिनै जय र विजय नै हिरण्याक्ष र हिरण्यकश्यप पहिलो जुनीमा, दोस्रो जुनीमा रावण र कुम्भकर्ण भए, तेस्रो जुनीमा शिशुपाल र दन्तवक्र भए। यति मार्मिक कथा बताइरहेको छ हजुरहरू त। के भएछन् त? पहिलो जुनीमा चाहिँ हिरण्यकश्यप हिरण्याक्ष भए, वराह अवतार भगवान्ले र नृसिंह अवतार भगवान्ले हिरण्याक्ष हिरण्यकश्यपको उद्धार गर्नुभयो। दोस्रो जुनीमा तिनै रावण र कुम्भकर्ण भइदिए। फेरि रावण र कुम्भकर्ण भएको बेलामा पनि भगवानले राम अवतार लिएर, हेर्नुहोस्, रामको अवतार लिएर उद्धार गर्नुभएको छ भगवान विष्णुले नै। अनि तेस्रो जुनी शिशुपाल र दन्तवक्र भए द्वापर युगमा हेर्नुहोस्। अनि त्यो युगमा पनि भगवानले के गर्नु, कृष्ण अवतार लिनुभयो र दन्तवक्र शिशुपाललाई उद्धार गर्नुभयो। यस्ता पवित्र कथाहरू छन् हेर्नुहोस्। त्यसैले यो यति दिव्य तिनै हिरण्याक्ष र हिरण्यकश्यप दितिबाट जन्मिए भनिएको छ। हजुर सबैले एकपटक यो च्यानललाई माया गरिदिनुहोस् न है, सबैले है एक लाइक पनि गरिदिनुहोस् न सबैले एकैचोटि। ल त जति जोडिनु भएको छ एक लाइक र सब्सक्राइब अनि सेयर। नयाँ नयाँ जति जोडिनु भयो होइन, पुरानो जति जोडिनु भयो हजुरहरूलाई थाहा भइसक्यो यसको लक्ष्य छ भन्ने कुरा। नयाँ जति जोडिनु भएको छ हजुरहरू सबैले एकपटक सब्सक्राइब र लाइक सेयर गरिदिनुहोस् है सबैले है त, जति जोडिनु भएको छ नि यहाँ। र एउटा हरिनाम, भगवानको नाम, शिव नाम, ओम नमः शिवाय, हरे कृष्ण, जय शम्भो जे लेख्नुहुन्छ भगवानको नाम पनि लेखिदिनु होला है। पवित्र हुन्छ। कलिकालको हामीलाई तार्ने भनेको भगवानको नामले हो है। अब यहाँ दितिका सम्बन्धमा, दितिको प्रसङ्गमा यहाँ भगवानले वराह अवतार लिनुभएको छ हेर्नुहोस् है। भगवान विष्णुले मार्नुभयो, दितिले ज्यादै पिर मानिन् हेर्नुहोस्। हिरण्याक्षलाई मारेपछि भगवान विष्णुले ज्यादै पिर मानेर इन्द्रलाई मार्न सक्ने छोरो जन्माउनु पर्यो अब भनेर इन्द्रदेखि रिसाएर हेर्नुहोस् दितिले होइन। अब सौता अदितिको छोराले दितिका छोरा मारेको छ नि त। भगवान त यहाँ देवताहरूले खालि दुःख दिने हेर्नुहोस्, खालि नै दुःख दिने दैत्यहरूलाई। अनि इन्द्रलाई मार्ने सक्ने छोरो पाउन कश्यपसँग बिन्ती गरिन् दितिले आफ्नो पतिसँग, हे पतिदेव मलाई इन्द्रलाई जित्न सक्ने छोरो चाहियो, इन्द्रलाई जित्न सक्ने सन्तानको कृपा होस् न। हेर्नुहोस् है, दितिले यसरी मागिन्। ज्यादै पिर मानेपछि अनि छोरा पाउनलाई कश्यपले के गर्नुभयो भने दितिलाई अब इन्द्रलाई जित्न सक्ने छोरो पाउनु छ भने हे दिति तिमीले एउटा पुंसवन नाम गरेको व्रत गर। पुंसवन व्रत अति प्रसिद्ध छ है। सन्तति आफ्ना असल जन्माउनु छ, देवताहरूलाई देवताहरू सम्मानको छोरो जन्माउनु छ भने पुंसवन व्रत यो विधि बताएको छ है। अति अद्भुत कथाहरू छन् हेर्नुहोस्। अनि पुंसवन व्रत गर। पुंसवन व्रत गरिसकेपछि अनि तिमीले दितिको गर्भ रह्यो है। दितिले अब पुंसवन व्रत गरिन्, व्रत अनुष्ठान गरिन्, भगवान्लाई सम्झेर आराधना गर्दैछिन् अनि व्रत गरिन्, गर्भ रह्यो दितिको। हेर्नुहोस्, दितिको गर्भ रह्यो। अनि इन्द्रले मलाई जित्ने छोरो जन्माउनलाई व्रत गर्दैछिन् भन्ने कुरो इन्द्रलाई थाहा भयो। दितिले मलाई जित्न सक्ने छोरो जन्माउन व्रत गर्दैछिन् भन्ने कुरा चाहिँ इन्द्रलाई थाहा भयो हेर्नुहोस् है। व्रत बसेर थाहा पाएर इन्द्रले त्यो दितिको व्रत छिद्र गराउनको लागि, व्रत त्यो सकाइदिनका लागि इन्द्रले फेरि युक्ति गर्न थाले हेर्नुहोस् है। यस्ता कथाहरू पो छन् त यहाँ त, अद्भुत कथा छ हेर्नुहोस्। अनि एक दिन दिति सधैँ सन्ध्या गर्थिन्, इन्द्रले बाटो कुरेर बसिरहेको थिए कतिखेर दितिको व्रत छिद्र हुन्छ र त्यो छिद्र बाटो गरेर म दितिका गर्भको बच्चालाई मारौँ भन्ने सोचेका थिए इन्द्रले हेर्नुहोस् है। त्यो व्रतमा कुरेर बस्ने अनि के गर्न थाले भने इन्द्रले चाहिँ दितिलाई सामान ल्याइदिने, पूजाको सामग्री ल्याइदिने, सहायता पो गर्न थाले हेर्नुहोस् त। सहायता गर्न थाले, तिनै दितिसँग लुटुपुटु त्यहाँ वरिपरि बस्ने, घुम्ने अनि सबै कुरा पूजाको लागि सामग्री ठिक गरिदिने, यस्तो गर्न थाले। एक दिन दिति सधैँ सन्ध्याकालमा आफ्नो सबै हात गोडा पाउ सब धोएर सफा गरेर होइन, स्नान गरेर अनि शयन गर्थिन्। एक दिन चाहिँ के गरेछिन् भन्दा गोडा धुन बिर्सिछिन्, पाउ धुन बिर्सिछिन्। अनि उसै सुतेछिन्, सुत्न पनि गोडापट्टि सिरान गरेछिन्, सिरानपट्टि गोडा पारेर उल्टोपट्टि सुतेछन् है। व्रत गर्दा यस्तो भङ्ग कहिले हुनु हुँदैन, यो नियम बुझौँ है। अनि सुतेछिन्, उल्टो भयो अनि व्रतमा भङ्ग भइगयो हेर्नुहोस्। यी नियम पुरो भएन, एउटा एउटा गल्ती भइहाल्यो, त्यहाँ व्रतमा छिद्र पर्यो। अनि त्यो छिद्र परेपछि इन्द्र त त्यहीँबाट छिरे हेर्नुहोस् त, त्यो व्रतको छिद्र खोज्दै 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 दितिको गर्भमै प्रवेश गरे। दितिको गर्भमा प्रवेश गरे, दितिको गर्भमा बच्चा थिए हेर्नुहोस् है, बच्चा थिए। बच्चालाई काटे इन्द्रले, काटे, ल काटे, ती 7 टुक्रा गरेर काटे ती बच्चालाई हेर्नुहोस्, 7वटा टुक्रा बनाए। अनि त ती 7वटा बच्चा त फेरि चल्न थाले हेर्नुहोस्, फेरि चल्न थाले। 7वटा त चलमल चलमल पो गर्छन्।
अनि दितिलाई त बडा अचम्म लाग्यो, यहाँ इन्द्रलाई त 7 टुक्रा पारेर मैले वज्रले काट्दा नि बाँचेका छन्, कस्तो अचम्म कुरा हो हेर्नुहोस् है। अनि त ती सातैवटालाई अब भएन म त फेरि काट्छु भनेर सातवटालाई एउटालाई सातवटाका दरले काट्यो फेरि इन्द्रले। कतिवटा भयो, सातवटालाई एउटालाई सातवटा दरले काट्दा 49वटा टुक्रा बच्चा भए गर्भमा है, दितिका गर्भमा। 49 भइसकेपछि त फेरि चलमल थाले, मरेनन् हेर्नुहोस्, फेरि चलमल गर्न थाले। अनि त इन्द्रलाई असह्य भएछ, अब त भएन के गर्ने, फेरि नि काटौँ कि भन्दा त ती सातैवटाले हात जोडेर, हे इन्द्रदेव हामीलाई नमार्नुहोस्, हामीलाई बचाउनुहोस्, नमार्नुहोस्, हामी हजुरका मित्र हजुरका भाइ भएर बस्छौँ, हजुरको मित्र हजुरको नजिक भएर बस्छौँ, हामीलाई नमार्नुहोस्। हेर्नुहोस् ती बच्चा ती सातैवटा यसरी बोल्न थाले। हेर्नुहोस् त, यस्तो अद्भुत पो कथा छ हजुर, कोही नछुटिनु। एकपटक सबैजनाले मेरो यो च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहोस् न है, सबैले लौ त जति जोडिनु भएको छ एक सेयर पनि गरिदिनुहोस्, भगवान्को नाम लेखिदिनु होला है, सबैले लौ त एक हरे कृष्ण नाम पनि लेखिदिनु होला, किनभने यो कलिकालमा भगवान्को नाम बराबर पवित्र अर्को केही छैन। हेर्नुहोस् यति दिव्य कथाहरूको छन् त, बुझ्नुभयो त। यो त के हो, शिवपुराण। अनि ती 49वटा बच्चा जन्मिए हेर्नुहोस् दितिबाट। इन्द्रलाई त्यति प्रार्थना गरेपछि मारेनन् ती 49लाई। अनि सबैले हात जोडे, इन्द्र बाहिर निस्के। 9 मास पुरा भएर 10 मास लागेपछि त 49 छोरा जन्मिए दितिबाट। हेर्नुहोस् है, छोरा जन्मिए। सबैभन्दा पहिला त गएर इन्द्रलाई पो प्रणाम गर्छन्। इन्द्रलाई देवताहरूलाई जित्न सक्ने, देवतालाई मार्न सक्ने छोरो जन्माउन तपस्या गरेकिन्, व्रत गरेकिन्। ती देवता त 49वटा त देवताका मित्र पो भए, गएर प्रणाम गर्छन्। आश्चर्यमा परिन् माता दिति। हेर्नुहोस् है, यसरी यति 49 चाहिँ के भयो त, वायुदेवको जन्म भएको है। यी चाहिँ 49 चाहिँ वायुदेवता हुन्। हेर्नुहोस् यस्तो पवित्र कथा छ यो चाहिँ। त्यसपछि नमार्नुहोस् भनेपछि दितिबाट 49 वायुदेवता भए। इन्द्र गएर मित्र परेपछि दितिलाई इन्द्रलाई मार्न सक्ने छोरो भएनन्, इन्द्रलाई जित्न सक्ने छोरो भएनन्। हेर्नुहोस् नभएपछि फेरि दितिले कश्यप ऋषिलाई भने, फेरि भने, हे पतिदेव, ब्रह्माजीको अब तपस्या गर्नु पर्यो। कश्यप ऋषिलाई फेरि ब्रह्माजीको तपस्या गर्न पठाइन्। हराएपछि दितिले कश्यपको आज्ञाले 10,000 वर्षसम्म तपस्या गरेकी छिन्। हेर्नुहोस् कश्यप ऋषिको आज्ञा 10,000, हेर्नुहोस् कतिसम्म साधना गर्छन् भक्तहरूले। 10,000 वर्षसम्म चाहिँ कश्यप मुनिको आज्ञाले दितिले भगवान शङ्करको आराधना गरिन्, भगवान शङ्करको तपस्या गरिन्। तपस्या गरिसकेपछि दितिले गर्भधारण गरिन्। दितिको गर्भ रह्यो। गर्भ रहिसकेपछि बलशाली छोरो जन्मियो। हेर्नुहोस् बलशाली छोरो पाइन्। अब ल दितिले ब्रह्माजीको आज्ञाले 10,000 वर्षसम्म तपस्या गरेपछि दितिबाट एउटा बलशाली छोरो जन्मियो। हेर्नुहोस् है, बलशाली छोरो जन्मियो, बलियो, ज्यादै बलियो छोरो जन्मियो, वज्र जस्तै शरीर, वज्र जस्तै शरीर, हेर्नुहोस् त्यस्तो शरीर भएको छोरो जन्मियो दितिको। छोरो जन्मिसकेपछि वज्र जस्तै अङ्ग भएको छोरी जन्मेपछि त्यसको नाम चाहिँ के राखियो त भन्दा वज्राङ्ग। दितिबाट वज्राङ्गको जन्म भएको कथा छ। ल अति पवित्र कथा होइन त? हेर्नुहोस् त, अरू पुराणमा यसरी व्याख्या गरिएको छैन है। यो चाहिँ शिवपुराणको विशेष कथा हुँदैछ। यो शिवपुराणको रुद्र संहिताको पार्वती खण्डका कथा। दितिबाट को जन्मिनु भयो त? वज्र, वज्र जस्तै वज्राङ्गको जन्म भयो। अनि त्यसपछि बलशाली भएकोले त्यो वज्राङ्ग त स्वर्ग, मर्त्य, पाताल तिनै लोकलाई जितेर हेर्नुहोस् हाहाकार यस्तो भएको छ, यति अद्भुत भएको छ, तिनै लोकलाई जित्यो। हेर्नुहोस् त, त्यस्तो पो त त्यो त। अनि तिनै लोकलाई जित्यो, स्वर्ग मर्त्य पाताल तिनै लोकलाई जितेर देवताहरूलाई थुन्यो, थुन्यो। हेर्नुहोस् स्वर्ग जितेको देवताहरूलाई थुन्यो, यति कष्ट दियो। त्यसपछि साह्रै पीडा दियो। अनि स्वयं ब्रह्माजी गएर आफ्ना नाति वज्राङ्गलाई भनेर भन्नुभयो। वज्राङ्ग नाति हो नि त ब्रह्माजीको होइन, नाति वज्राङ्गलाई भनेर कि देवताहरूलाई बन्धनबाट छुटाए ब्रह्माजी स्वयंले है। त्यसपछि वज्राङ्गले भन्न लाग्यो, यो इन्द्र साह्रै दुष्ट छ ब्रह्मदेव, साह्रै नै दुष्ट छ यो इन्द्र, त्यसैले आमाको आज्ञाले मैले यो काम गरेको हुँ। मेरी आमा दितिले मलाई अराएर इन्द्रसँग युद्ध गर्न पठाएकी हुन्, मेरो दोष छैन, मेरो आमाले नै पठाउनु भएको छ।
त्यसैले मलाई कुनैको लोकको भोग गर्ने इच्छा छ पनि छैन ब्रह्मदेव, मलाई कुनै लोकको भोग गर्ने इच्छा छैन भनेपछि ब्रह्मा अत्यन्त खुसी भएर ब्रह्माले एउटी सुन्दर स्त्री, एउटी कन्या सृष्टि गर्नुभयो। फेरि हेर्नुहोस्, अत्यन्तै खुसी हुनुभयो ब्रह्माजी अनि एउटा सुन्दर स्त्री कन्या सृष्टि गर्नुभयो। त्यसको नाम चाहिँ बराङ्गी राखे। ब्रह्माजीले सृष्टि गरेकी कन्याको नाम चाहिँ बराङ्गी, उसको नाम वज्राङ्ग। ब्रह्माजीले सृष्टि गरेको कन्याको नाम बराङ्गी। हेर्नुहोस् है, अद्भुत कथा होइन त हजुर, यस्तो अद्भुत कथा छ। अनि बराङ्गी सुन्दर सृष्टि गरेपछि त्यसमा बराङ्गी अनि वज्राङ्गसँग विवाह पनि गराइदिनु भयो। वज्राङ्ग र बराङ्गीको विवाह भयो। विवाह भइसकेपछि ब्रह्माजीले फेरि ब्रह्मलोक गए, कश्यप आफ्नै आश्रममा गए। अनि बराङ्गीले वज्राङ्गसँग भनिन्, हेर्नुहोस् है, बराङ्गीले चाहिँ आफ्नो पति वज्राङ्गसँग भनिन्, तपाईँ सारा देवतालाई जित्न सक्ने अब एउटा छोरो मलाई दिनुहोस् न, सारा देवतालाई जित्न सक्ने। बराङ्गीले पनि त्यही भनिन्, हेर्नुहोस्, सम्पूर्ण देवतालाई जित्न सक्ने एउटा छोरो दिनुहोस् न मलाई। ल, बराङ्गीले पनि यही भनिन्, हेर्नुहोस् है, दिदीले जे भनेकी थिइन् त्यही भनिन्। अनि ब्रह्माजीको स्तुति तपस्या गरेपछि ब्रह्माजी खुसी भएर के वरदान माग्छौ माग भन्दा वज्राङ्गले मलाई तिनै लोक जित्न सक्ने छोरो चाहियो। ल, तपस्या गरे ब्रह्माजीको, वरदान के माग्छौ भन्दा अब सारा तिनै लोक जित्न सक्ने मलाई छोरो चाहियो। हेर्नुहोस् है, वज्राङ्गले यसरी तपस्या गरेर यो माग्यो। यसपछि ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो र ब्रह्माजी कहाँ जानुभयो? ब्रह्मलोक जानुभयो। यस्ता पवित्र कथा छन् हजुर। यो चाहिँ यो अध्यायमा चाहिँ वराङ्ग र वज्राङ्गको विवाह भएर छोरो जन्मेको प्रसङ्ग है। वरदान दिएर अब यहाँ चाहिँ अर्को अध्याय आउँछ, 15औं अध्याय। यो चाहिँ बडा अद्भुत कथा छ है, कोही नछुटौँ है हजुर, अति पवित्र कथाहरू छन् हजुरहरूले। यो चाहिँ अबको प्रसङ्ग भनेको चाहिँ तारकासुरका कथा आउँछन्। तारकासुर त अद्भुत शक्तिशाली होइन, सारा पुराणमा तारकासुरका पनि धेरै कथा छ, बखान छ। हेर्नुहोस् कति शक्तिशाली थियो त्यो तारकासुरलाई मार्न कति कठिन भयो। यी सम्पूर्ण 18 पुराणहरूमा तारकासुरका कथा छन्। हेर्नुहोस् तारकासुरको जन्म प्रसङ्ग र तपस्या गरेको प्रसङ्ग र वर प्राप्ति, के गरी वरदान प्राप्त गर्यो त तारकासुरले। यस्तो बडा अद्भुत कथा चाहिँ यो शिवमहापुराणको पार्वती खण्डको कथा है। यो 15औं अध्यायमा ब्रह्माजी भन्नुहुन्छ, ब्रह्माजीबाट वर प्राप्त गरिसकेपछि वज्राङ्ग घर फर्कियो। फर्केपछि बराङ्गी र वज्राङ्गबाट चाहिँ भयानक बलशाली शक्तिशाली छोरो जन्मियो। जन्मिसकेपछि जब छोरो जन्मेपछि पृथ्वी के हुन थाल्यो त, पृथ्वीमा त अपशकुन पो हुन थाल्यो। हेर्नुहोस्, त्यो तारकासुर जन्मेपछि त पृथ्वीमै अपशकुन हुन थालेको छ नि, त्यस्तो पो शक्तिशाली त तारकासुर त। हेर्नुहोस् त, अपशकुन हुन थाल्यो पृथ्वीमा, तिनै लोक काप्न थाल्यो अरे डराएर। हेर्नुहोस्, तारकासुरको जन्म भएपछि तिनै लोक काप्न थाल्यो, पृथ्वी काप्न थालिन्, तिनै लोक हल्लन थाल्यो। सूर्य चन्द्रमा चाहिँ चन्द्रमामा परिवेश लाग्न थाल्यो भनेको ग्रहण लाग्नु पनि अपशकुन हो है हजुर। हाम्रो औँसी पूर्णिमामा अपशकुन हुन्छ नि, जुन ग्रहण लाग्छ नि, त्यो ग्रहणको समयमा चाहिँ हामीले दान गर्नु, तीर्थ गर्नु, स्नान गर्नु नै त्यतिखेर भगवानको नाम जप्नु भनिएको छ। त्यो अपशकुन हो, ठुलो भयानक अपशकुन हो ग्रहण है, यो पनि ख्याल गर्नुपर्छ। परिवेश सूर्य चन्द्रमा परिवेश लाग्न थाल्यो, पर्वतका गुफाहरूबाट त वार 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 आगाहरू निस्किन थाल्यो, अग्नि हेर्नुहोस्, अग्नि निस्कन लाग्यो। अनि लाटोको सेरो स्याल आदि चाहिँ का मुखबाट चाहिँ आगाको झिल्को निस्कन थाल्यो अरे। यो पनि अपशकुन हो है। स्यालको मुखबाट, लाटोको सेरोको मुखबाट अग्नि निस्क्यो भने पनि ठुलो अपशकुन भनिन्छ। हेर्नुहोस्, पृथ्वीमा खराब कुनै बेला अनिष्ट हुन थाल्यो, केही हुने छ भने अगाडि नै सूचना हुन्छ, पृथ्वीलाई अपशकुन हुन थाल्छ। हेर्नुहोस्, अनिष्ट अनिकाल होइन, प्राणीहरूलाई दुःख दिनलाई यस्तो अपशकुनहरू हुन्छन्। त्यसपछि हाड पिप मासुहरूको वर्षा हुन थाल्यो। आकाशबाट त हड्डी, मांस, रगत, पिप यस्तोको वर्षा हुन थाल्यो अरे तारकासुर जन्मेपछि। हेर्नुहोस् है, यस्तो कथा पो छ त यता। वर्षा हुन थाल्यो। त्यसपछि त गाईका थुनबाट रगतहरू बग्न थाले, गाईका थुनहरूबाट रगत बग्न थाले। त्यसपछि यस्तो उत्पात भएपछि कश्यपले विचार गरे, कश्यपलाई विचार गरे कि अब यो बच्चाले सारा सबैलाई दुःख दियो, अब यसलाई चाहिँ म यहाँ के भने त भन्दा यसको नाम चाहिँ अब तारक राख्नु पर्यो। तारक भनेर नाम राख्नुभयो हेर्नुहोस् है कश्यप ऋषिले। चिसो चिसो भयो म हेर्नुहोस्, तारक भनेर नाम राखे हेर्नुहोस् है तारक। ल द्वितीय त्यो वराङ्ग र वज्राङ्गको छोरोको नाम के रह्यो त? तारक भनेर नाम राखे। कसले त? कश्यपले है। सुन्दै जानु होला। अनि त्यसपछि जब त्यो तारकले ब्रह्माण्ड विजय गर्न तपस्या गर्न हिँड्यो, त्यो तारक त हेर्नुहोस् संसार ब्रह्माण्डलाई नै विजय गर्नको लागि ऊ तपस्या गर्न हिँड्यो। ल हेर्नुहोस् त्यो तारकासुर नामै तारक राखे हेर्नुहोस्, त्यति शक्तिशाली। ऊ जन्मदै पृथ्वीमा त्यत्रो अपशकुन भएको थियो हेर्नुहोस्। अनि तारक राखे। तारक राखिराखेपछि अनि तपस्या गर्न जान मन गर्यो। अनि के गर्यो भन्दा पृथ्वीलाई विजय गर्न तपस्या गर्यो उसले। विजय पृथ्वीलाई नै जित्नको लागि उसले कठोर तपस्या गर्यो हेर्नुहोस् है। यस्तो अद्भुतको तपस्या छ त तारकासुरको जस्तो तपस्या न भूतो न भविष्यति भनेको छ, त्यस्तो तपस्या गरेको छ तारकासुरले पनि है। अनि त्यसपछि त फेरि ब्रह्माण्ड विजय गर्न यसरी तपस्या गर्दै गर्दै गयो। कहाँ गएर तपस्या गरेछ भन्दा गुरु शुक्राचार्यको आज्ञा बमोजिम ऊ चाहिँ मधुवनमा गएछ, जहाँ बालक ध्रुवजीले पनि तपस्या गर्नुभएको थियो। हजुर त्यो मधुवन हो। त्यो मधुवनमा गएर कठोर तपस्या गर्यो, ब्रह्माको तपस्या गर्यो। कयौँ वर्षसम्म त पृथ्वीमा टेकेर तपस्या गर्यो। एउटा गोडाले एउटा औँठाले मात्रै भूमिमा टेकेर दृष्टि मात्रै गरेर कयौँ वर्षसम्म हेर्नुहोस् कसरी सक्यो होला हेर्नुहोस् त तारकासुरको जस्तो तपस्या। यसरी तपस्या गर्यो। 100 वर्षसम्म त जल मात्रै खाएर पानी मात्रै खाएर यस्तो तपस्या गर्यो हेर्नुहोस्। जल मात्रै खाएर पानी मात्रै खाएर कठोर तपस्या गर्यो। 100 वर्षसम्म हावा मात्रै खाएर पानी पनि छोड्यो है, पृथ्वीमा टेकेको छ अनि त हावा मात्रै खाएर हेर्नुहोस् कति शक्तिशाली रहेछ त तारकासुर, सोच्नुहोस् त कति शक्तिशाली रहेछ। हावा मात्रै खाएर, जल मात्रै खाएर, पानी मात्रै खाएर अनि जलमा बसेर पानीभित्र बसेर हेर्नुहोस्, पानीभित्र बसेर नि तपस्या गर्यो तारकासुरले कयौँ समयसम्म। त्यसपछि 100 वर्षसम्म चाहिँ एक हातले हाँगामा झुन्डिएर, एउटा हाँगामा एक हातले झुन्डिएर पनि तपस्या गर्यो तारकासुरले हेर्नुहोस्। 100 वर्षसम्म हाँगामा झुन्डिँदा कसरी झुन्डियो होला ल सोच्नुहोस् त, कस्तो तपस्या गरेछ तारकासुरले। त्यसैले अद्भुत तपस्या होइन त, न भूतो न भविष्यति भनेको कारण त्यही हो हेर्नुहोस् है। त्यसपछि फेरि तपस्या गरेपछि त अनि त धपक्क बलेर बल्न थाल्यो हेर्नुहोस्, चराचर जगतै जगमगाएर बल्ला जस्तो हुन थाल्यो। तपस्या गरेपछि तिनै लोकमा हाहाकार पर्यो, सारा देवताहरू डराए तर्सिए हेर्नुहोस्, सम्पूर्ण देवताहरू डराएका छन्। अनि त तारकासुरको शरीरबाट त एउटा तेज पो निस्क्यो। त्यो तेज निस्किएर सारा संसार डढाउन थाल्यो, आगो लाग्यो। ल हेर्नुहोस् कस्तो तपस्या रहेछ हेर्नुहोस् त तारकासुरको। उसको शरीरबाट त दिव्य तेज निस्केर तिनै लोक जलाउला जस्तो हुन थाल्यो। अब त त्यस्तो अद्भुत पो हो त तारकासुरको तपस्या हेर्नुहोस् है। अनि त सारा लोक डराउन थाल्यो, देवताहरू त हात्तिएर हेर्नुहोस् अब हाहाकार पर्यो, कहाँ जाने के गर्ने के भयो के कारणले भयो केही पत्तो छैन देवताहरूलाई हेर्नुहोस् है। यो तारकासुर जन्मेर तपस्या गरेर यस्तो भएको भन्ने कुरो पत्तै छैन देवताहरूलाई हेर्नुहोस्। यसरी तपस्या गर्यो। अनि ब्रह्माजीले भन्नुभयो यो तारकासुरको तपस्या हो देवता, तिमीहरू धैर्य गर, म बताउँछु। अनि तारकासुर कहाँ ब्रह्माजी आउनुभयो, ब्रह्माको तपस्या गरेको छ हेर्नुहोस्, आउनुभयो ब्रह्माजी आउनुभयो। अनि वरदान दिन आउँदा त ऊ त सुकेर कङ्गाल भएको थियो। तारकासुरको शरीर त हेर्नुहोस् अन्न खाएको छैन, पानी मात्रै खाएको छ, हावा मात्रै खाएको छ, रुखको हाँगा झुन्ड्याएको छ, यति कठोर शरीरबाट होइन, अब शरीर नै सुकेर सिन्का जस्तो भएको छ तारकासुरको हेर्नुहोस् है। अनि त ब्रह्माजी देख्ने बित्तिकै ब्रह्माजीले छुनुभयो जब त्यसलाई यसो के स्पर्श गर्नुभएको थियो, उसको शरीर त फेरि हृष्टपुष्ट भयो हेर्नुहोस्। तारकासुरको शरीर त हृष्टपुष्ट बलियो पो भयो छुने बित्तिकै पनि ल हेर्नुहोस् है, त्यस्तो भयो तारकासुरको शरीर। अनि तँ के वरदान माग्छस् तारकासुर, म खुसी छु, के वरदान माग्छस् माग, ब्रह्माजीले भन्नुभयो। अनि तारकासुरले भन्न थाल्यो मलाई यस्तो वरदान दिनुहोस्। यहाँ हेर्नुहोस् है तारकासुरले के भनेर मागेको रहेछ सुन्नुहोस् है। यदि प्रसन्नो देवेश यदि देयो वरो मम देयं वरद्वयं मह्यं कृपां कृत्वा ममोपरि, मलाई यस्तो वरदान दिनुहोस्। एक वरदान चाहिँ यो संसारका हजुरको सृष्टिबाट मलाई कसैले पनि मार्न नसकुन्। मलाई यो संसारका हजुरका सृष्टि जति छन् कुनैबाट पनि मेरो मृत्यु नहोस्, यस्तो वरदान माग्यो हेर्नुहोस् है। अनि अर्को चाहिँ शिवजीको छोरो, शिवजीको शास्त्रोक्त विवाह विधिले विवाह गरिएकी पत्नीबाट जन्मिएको छोरो सेनापति भएर आएर मसँग युद्ध गरेर मलाई मार्न सक्यो भने त्यतिखेर चाहिँ मेरो मृत्यु होस्। एउटा वरदान, एउटा हजुरको सृष्टिबाट मेरो मृत्यु नहोस् भन्यो, कुनै सृष्टिबाट मृत्यु नहोस्। अर्को चाहिँ भगवान् शङ्करको शास्त्रोक्त विधिले विवाह गरिएकी पत्नीबाट जन्मिएको छोरो सेनापति भएर मसँग युद्ध गर्न आयो भने मात्रै मार्नु, मेरो मृत्यु होस् त्यतिखेर। यस्तो वरदान माग्यो हेर्नुहोस्। अब यो वरदान किन मागेको उसले भने नि, भगवान् शिवको विवाह असम्भव उसलाई थाहा थियो। भगवान् शङ्करको विवाह गर्न सजिलो छैन। भगवान् शङ्करले सतीदेवी देह त्याग गरिसकेपछि हिमालयमा ठुटो चाहिँ भएर यसरी तपस्या गर्नुभएको छ, बाहिर कोही नै देख्नुहुन्न, द्वैतै देख्नुहुन्न। यस्तो अद्वैत रूपमा स्थित रहनुभएका भगवान् शङ्करले कसरी विवाह गर्ने, दोस्रो नै नदेखेपछि भित्र मनै उठ्दैन बिहा गर्ने, अनि छोरो त कसरी हो, ती छोरोबाट चाहिँ मेरो मृत्यु होस् भनेर हेर्नुहोस् है। यस्तो वरदान मागेको चाहिँ उसले अजर अमर हुनको लागि तारकासुरले हेर्नुहोस् के को लागि मागेर रहेछ त भन्दा नमर्नको लागि वरदान मागे हो तारकासुरले। बुझ्नुभयो हजुर? सबैजना जोडिँदै जानुहोस् है, सबैजना जोडिँदै जानुहोस् ल। मेरो यो च्यानललाई हजुर सबैजनाले एकपटक एकैचोटि सब्सक्राइब गरिदिनुहोस् त हजुर, सबैले एकैचोटि जति जोडिनु भएको छ नि, अनि लाइक पनि गरिदिँदै जानुहोस् है। नयाँ नयाँ हुनुहुन्छ भने सबैले लाइक, सब्सक्राइब, सेयर तिनवटा काम गर्नु है। एक भगवानको नाम पनि लेखौँ। यो पवित्र कथा आज कति राम्रो कथा हेरेछ त, बुझ्नुभयो नि। तारकासुरको जन्म प्रसङ्ग, राङ्गाका यस्ता तारकासुरको तपस्या प्रसङ्ग, बडा अद्भुत प्रसङ्ग बताइरहेछ है। जोडिँदै जाउँ, कोही नछुटिनु है। सब्सक्राइब लाइक पनि गरिदिँदै जाउँ। त्यसपछि अनि विवाह हुन सक्दैन, अनि अजर अमर हुनको लागि नै वर मागेको हो। विवाह नभई छोरो हुन सक्दैन, अमर हुनको लागि नै त्यो वरदान मागेको थियो। हेर्नुहोस्, अजर अमर हुनको लागि नै त्यो वरदान मागेको थियो। अब यति वरदान मागेपछि ब्रह्माजीले के गर्नुभयो, तथास्तु भनेर ब्रह्माजी ब्रह्मलोक जानुभयो। हेर्नुहोस्, ब्रह्माजीले वरदान दिनुभयो, तथास्तु वरदान, मेरो सृष्टिबाट तिम्रो मृत्यु नहोस्, भगवान् शङ्करको शास्त्रोक्त विधिले विवाह गरेकी पत्नीबाट जन्मेको छोरोबाट तिम्रो मृत्यु होस्, वरदान है। यस्तो वरदान पायो भने अनि तारकासुर त हेर्नुहोस् आएर शुक्राचार्यका साथमा देवताहरूसँग अब यति बलियो भयो, वरदान पाइहाल्यो, तिनै लोक जित्न सक्ने, अनि आक्रमण गर्न हिँड्यो। तिनै लोकलाई जित्यो। हेर्नुहोस्, इन्द्रले ऐरावत हात्ती, कुबेर नौनिधि, इन्द्रका ऋषिका कामधेनु गाई, हेर्नुहोस् है, सूर्यको उच्चैश्रवा घोडा, वरुणको सेतो घोडा, यिनीहरू सम्पूर्ण देवताहरूबाट खोस्यो, जित्यो। सारा देवताहरूलाई जित्यो, हाहाकार पैदा गरायो, सम्पूर्ण देवताहरू दुःखी छन्। हेर्नुहोस्, अब के गर्ने, राज्यबाट स्वर्गबाट पनि निकाल्यो, सारा ऋषिमुनिहरूलाई आश्रमबाट निकाल्यो, वरुणलाई वरुण लोकबाट निकाल्यो। हेर्नुहोस्, अब ऋषिहरू कुनै पनि सुखी छैनन्, शान्ति छैन, उत्पात हुन थाल्यो पृथ्वीमा। यति घमण्ड बढ्यो त्यो तारकासुरलाई हेर्नुहोस्, अनि कसैले केही गर्न सकेनन्। हेर्नुहोस्, त्यसपछि सारा देवताहरू चाहिँ भागेर कहाँ गए त, सुमेरु पर्वतमा गएर लुके। सबै देवताहरू डराएर भागेर सुमेरु पर्वतको टाकुराको उढारमा गएर लुके। हेर्नुहोस्, सब लुके। त्यसपछि उसले दिव्य 1000 वर्षसम्म स्वर्गको राजा, 1000 वर्षसम्म चाहिँ स्वर्गको राजा, तिनै लोकलाई लोकको राजा भएर बस्यो। 1000 वर्षसम्म पो भनेको छ त हेर्नुहोस् है, 1000 वर्षसम्म उसले तीन लोकलाई जितेर अनि स्वर्गको राजा भएर तारकासुर बस्यो। यस्तो अद्भुत कथा छ हजुर, कोही नछुटौँ है, सबैजना जोडिँदै जाउँ है। यस्ता पवित्र कथाहरू पो छन् त यहाँ त, यति दिव्य कथाहरू छन्। यो चाहिँ शिवमहापुराणका कथा है, यति अद्भुत कथा। त्यसपछि देवताहरू कोही केही सिप नलागेर तारकासुर मार्ने उपाय सोध्नको लागि दक्ष यहाँ ब्रह्माजीका शरणमा परे। अब देवताहरू पनि ब्रह्माजीको शरण, तारकासुर पनि ब्रह्माजीकै शरण। हेर्नुहोस्, तारकासुर त ब्रह्माजीकै तपस्या गरेर वर प्राप्त गरेको छ। केही सिप नलागेर अनि ब्रह्माजी कहाँ गएछन् सारा देवताहरू। ब्रह्माजीकोमा गएकोसम्म मात्रै कथा छ यो अध्यायमा चाहिँ। अब 16औँ अध्याय आयो, 15औँ अध्याय सकियो है। अब यो त धेरै अध्यायसम्म छ पार्वती खण्ड त। हेर्नुहोस्, पार्वतीको त धेरै पो प्रसङ्ग छ त यहाँ त 55 अध्याय जति जस्तो लाग्छ मलाई है। पार्वतीको त आमा यहाँ हेर्नुहोस् है त कति अध्यायसम्म छ भन्दा 55, ल 55 अध्यायसम्म पार्वती खण्ड छ। अहिले म भर्खर 16 अध्याय पुगेँ। पार्वतीका कथा कति अद्भुत छन् है, यो पाठ सुन्दै जानु होला। त्यसपछि ब्रह्माजीबाट देवताहरूलाई बडा सान्त्वना भयो। त्यसपछि भन्नुहुन्छ, हे देवता हो, जब देवताहरू तारकासुरबाट पीडित भएर सुमेरु पर्वतको टाकुरामा गएर ब्रह्माजीको ठुलो स्तुति गर्न थाले। देवताहरूले पनि स्तुति गरे ब्रह्माजीको। स्तुति गर्न लागेपछि ब्रह्माजी प्रसन्न भएर देवताहरूलाई भन्न लाग्नुभयो, हे देवता हो, यो तारकासुर त न मबाट मर्छ, न हरिबाट मर्छ, न हरबाट मर्छ, यो कुनै देवताबाट नमर्ने वरदान प्राप्त गरेको छ यसले। यो कुनै देवताबाट पनि नमर्ने वरदान प्राप्त गरेको छ तारकासुर। त्यसैले यो भगवान शङ्करको पुत्र।